जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। मुलुक नै रासोपाको निलो क्रान्तिमा रङ्गिँदा वैकल्पिक राजनीतिको अर्को धारका रूपमा हर्कवादको चर्चा पनि उत्तिकै छ। रवि लामिछाने र बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अप्रत्याशित रूपमा सत्ता समीकरण उल्ट्याउँदै नेपाली राजनीतिमा तरङ्ग सिर्जना गर्दा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि वैकल्पिक राजनीतिको मैदानमा आफ्नो बलियो खम्बा गाडिसकेको छ। 6 सिट मात्रै जितेको श्रम संस्कृति पार्टीले संसदमा सङ्ख्याभन्दा मुद्दा, आवाज र जनसरोकारलाई प्राथमिकता दिँदै प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ। परम्परागत राजनीतिक शक्तिप्रति बढ्दो असन्तुष्टिबीच हर्कवाद र नयाँ राजनीतिक धारले नेपाली राजनीतिमा परिवर्तनको बहसलाई थप पेचिलो बनाउँदै विकल्पको खोजीलाई अघि बढाइरहेको देखिन्छ। यी र यस्तै विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कम्युनिस्ट आन्दोलन छाडेर श्रम संस्कृति पार्टीमा लाग्नुभएका नेता एवं पूर्व मन्त्री सुदन किराँती। आउनुहोस्, सुरु गरौँ सुदन किराँतीसँग जनता जान्न चाहन्छन्। सुदन किराँतीजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
बालेनको क्रेज, रविको छवि अनि हर्क साम्पाङतिर सुदन किराँती गएर छायामा पर्नुभयो नि त।
छायामा पर्ने र नपर्ने भन्ने कसरी अर्थ्याउने, त्यो सबै कुरा समयले पर्दाफास गर्दै लानेछ। अहिले कसैले निर्धारण गरेर निर्धारित हुने कुरा होइन।
तर हर्क साम्पाङको अहिले त क्रेज छैन, खस्किँदो छ, गाली मात्रै खाइरहनु भएको छ।
ताली र गाली दुवै नै राजनीतिमा आउँछन्, एकै सिक्काका दुई पाटा हुन्। त्यसले त्यति धेरै निराश भइहाल्नुपर्ने स्थिति हुँदैन। यो लामो यात्रा, त्यसमा पनि राजनीति।
तपाईँ उत्साहित हुनुहुन्छ कि पश्चाताप भइरहेछ?
जिन्दगीमा पश्चाताप मैले अहिलेसम्म महसुस गरेको छुइनँ। विगतलाई सम्झेर पश्चाताप गर्ने र भविष्यलाई सम्झेर चिन्ता गर्नेले वर्तमान गुमाउँछ भन्ने कुरा मैले राम्रो बुझेको छु। त्यो मनोविज्ञान, त्यो दर्शनका साथ म वर्तमानमा हिँड्ने गर्छु। त्यस कारणले मलाई पश्चाताप हुँदैन।
सुदन किराँतीको स्वभाव भनेको चाहिँ माउ खाने, जहाँ गयो त्यहीँ प्वाल पार्ने, जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने।
आरोप त कसको निम्ति के थिएन, तर इतिहासमा कति त्यो प्रमाणित हुँदै गयो। कसैलाई ठुलो आवाजमा आरोप लाउँदैमा मान्छेले कानले त सुन्ला, तर उसले गहिरो आवाजमा तपाईँको बोलेको कुरा चाहिँ मान्छेको हृदयले सुन्ने गर्छ। त्यस कारणले ती हृदयले नसुन्ने, कानलाई सुनाउनु खोज्ने मान्छेहरूको त्यो कुरा होला।
तर तपाईँले आमालाई बिर्सिनुभयो, आफ्नो मातृत्व के हो बिर्सिनुभयो।
आमा त मेरो पहिले बितिसक्नुभयो, आमा त मेरो पहिले बितिसक्नुभयो। मलाई जन्म दिने आमा पनि बा पनि बित्नुभयो। पार्टी त हामीले निर्माण गरेको हो, आमा र बाबाले त जन्माएको हो, पार्टी निर्माण गरेको हामीले।
तपाईँलाई राजनीतिक रूपमा जन्म दिएको भनेको कसले? पुष्पकमल दाहाल प्रचण्डले,
त्यस्तो होइन, म आफैमा बुझ्नु पाउनुहोस्,
उहाँको क्रान्तिले, माओवादी, माओवाद।
कुनै पनि वस्तु आफैमा प्रजननशील छ भने भित्रबाट ऊ उज्यालो भएर आउँछ, अर्काले त लाइट देखाउने मात्रै हो। त्यो युगमा, त्यो समयमा उहाँहरूलाई नै अवसर भयो त नेतृत्व गर्ने लाग्यो कि हामी त अर्काको माना चामल खाएर त लागिएन। आफ्नै तपाईँको चाहिँ तर्फबाट सकेको योगदान गरेर जीवनको राजीनामा गरेर राखेको हो नि। राजनीतिलाई नेपालमा आस्थाको रूपले हेर्छ। आस्था हेर्नुहोस् पशुपतिसँग हुन्छ, आस्था स्वयम्भूसँग होला, तर राजनीतिमा चाहिँ विश्वास हुन्छ। किनभने विश्वास टुटिसकेपछि श्रीमान र श्रीमती बिचमा त पारपाचुके हुन्छ। भनेपछि राजनीतिले जब एजेन्डाहरू बोक्दैन, गुमाउँछन्।
राजनीति पार्टी एउटा साधन हो, तब उसँग बसिराख्नु पर्ने कुनै जरुरी नै छैन।
तपाईँ प्रचण्ड पथ छोडेर हर्कवादतिर जानुभयो अनि भन्न थाले जुन थालमा खाना खानुभयो त्यही थालमा फोहोर गर्नुभयो।
त्यस्तो हुँदै होइन, यो कुरालाई म खारेज गर्छु।
हर्कवाद माओवाद छोडेर राम्रै भइरहेछ नि।
अब राम्रो र नराम्रो त यो महिना दिन वरिपरि मात्रै भयो, हामी एक भएर हिँडेको। अब यसको परिणामले के दिन्छ, अब परिणाम निकाल्ने हामी कोसिस गर्छौँ।
माओवादीमा रहनुभयो, प्रचण्डलाई घुर्क्याउनु भयो, धम्क्याउनु भयो, पद लिनुभयो।
मैले के पद लिएर
अब श्रम संस्कृति पार्टीमा हर्क साम्पाङ रोज्नुभयो, उहाँले मुख्यमन्त्रीको ललिपप देखाउनु भयो अनि मुख मिट्याउँदै श्रम संस्कृति पार्टीमा बसिरहनु भएको छ होइन?
पुरानो कुरा तपाईँले गर्दा मैले धम्काएको रेकर्ड कहाँ छ? मैले पदको निम्ति चाकरी गरेको प्रमाणहरू कहाँ छ? जे मैले प्राप्त गरेँ मेरो कर्मले प्राप्त गरेँ। एउटा निर्वाचन क्षेत्रबाट संसदीय व्यवस्थामा यस्तो बेलामा तीनचोटि जितेर आउने कठोर कर्म गर्ने एउटा कर्मशील मान्छे हुँ म। कसैले दिएर खाउँला कि भनेर आशाले हिँड्ने मान्छे पनि होइन, शहीद हुनु हिँडेको मान्छे हो म भन्दैछु। अर्को कुरा तपाईँलाई, मलाई ललिपप देखाएको छ र मलाई म मुख मिठ्याएर हिँडेको छुइनँ। पदले मान्छेलाई चिनाउँछ ऋषिजी, तर उसले जीवनमा गरेको कर्मले इतिहासमा सम्झाउँछ। सम्झाउने खालको मान्छे हुनु छ, चिनाउने खालको मान्छे होइन। पद त मैले पाइसकेको छु र म मुख्यमन्त्रीको लागि मुख मिठाएर हिँडेको पनि होइन, आशा देखाएको पनि होइन, हाम्रो पार्टीले निर्णय गरेको पनि छैन। भोलि त्यो इतिहासले नै आवश्यक ठानेको खण्डमा सोचिन्छ।
सुदन किराँतीजी माओवादीसँग जोडिएर प्रचण्डसँग पछि लागेर 3 पटक सांसद बन्नुभयो, ह्याट्रिक हान्नुभयो संसदीय राजनीतिमा, प्रचण्डकै क्याबिनेटमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्नुभयो अनि अहिले चाहिँ उधारोमा मुख्यमन्त्री पद पाएर मुख मिठ्याउँदै त्यता जानुभएको छ। तर तपाईँलाई तिते करेलाको जुस आइपर्न सक्छ अनि त्यति बेला मुख अमिल्याउँदै तितो मुख बनाउँदै छोडेर फेरि पुरानै पार्टीमा फर्किने कि नयाँ पार्टी गठन गर्ने?
मलाई होइन, त्यो पनि स्वास्थ्यको लागि त्यही तिते करेलाकै जुस खानु परे पनि स्वास्थ्यलाई राम्रै हुन्छ। फेरि पनि भन्छु, कुनै पनि शर्त र कुनै पनि आशाले गएको होइन, एउटा विश्वासले, एउटा भरोसाले हाम्रो एकता भएको छ। यो जीवनमा राजनीतिमा जे कुरा तपाईँको चाहिँ ज्ञानको रूपमा आर्जन गरिएको छ, यसलाई नेपाली समाजको निम्ति श्रम संस्कृति पार्टीको माध्यमबाट योगदान गर्ने भन्ने मात्रै छ, अरू कुरा केही छैन। र अब यो पार्टीभन्दा अर्को पार्टीमा तपाईँको चाहिँ पार्टी फेरेर अर्को पार्टी बनाएर हिँड्ने इच्छा पनि छैन र म त्यो काम गर्दिनँ पनि।
उखुको जुस खान पाउनुहुन्छ त?
के को जुस खाउँला? पहिलो कुरा त नेपाल र नेपाली जनताको निम्ति निशर्त तपाईँको योगदान गर्ने इच्छा छ। के के खाइन्छ त्यो कुरा त खाएरै बाँचिएको छ, तपाईँ पनि खाएरै बाँच्नु भएको छ, खानेकुरा त खाउँला नि।
नेतृत्वलाई कमजोर बनाउने, नेतृत्वलाई खुइल्याउने, असहयोग गर्ने त देखियो नि होइन तपाईँको?
कहाँदेखि देख्नुभयो?
विगतमा प्रचण्डलाई त्यसरी नै धोका दिनुभयो, उक्साउनु भयो।
होइन होइन, उक्साएको पनि छैन, धोका दिएको पनि छैन। उहाँहरूले चाहिँ देश र जनतालाई धोका दिँदै गरेको देखेर त्यो यात्रामा नगएको हो क्या, प्रष्टै छ क्या।
नेतृत्वलाई सिद्ध्याउनको लागि चाहिँ उद्धत भएर लाग्ने पात्र त हो नि होइन सुदन किराँती?
त्यो त प्रमाणित गरेर देखाउनुहोस् न त, इतिहासमा पनि पछि प्रमाणित होला नि त। यस्तो झुटो आरोप लगाएर यो यति अमूल्य समय खेर नफालौँ, अरू महत्त्वपूर्ण चिजतिर प्रवेश गरौँ। विषय छ भने
यस अगाडि प्रचण्डलाई कमजोर बनाउनु भयो, प्रचण्डलाई निरीह बनाउनतिर लाग्नुभयो, अब हर्क साम्पाङलाई सिद्ध्याउनलाई परिचालित पात्र।
होइन होइन होइन, यो कुरा यो सबै गलत कुरा हो, केहीले पनि प्रमाणित गर्न सक्दैन। यो स्टुडियोमा तपाईँले मलाई न्यु खोज्नु त बोलाएको होइन नि त, कुरा गर्नुको लागि बोलाएको होला।
पोखरीमा पानी छौन्जेल माछाले कमिला खान्छ, तर पोखरीमा पानी रित्तिएको दिन त्यही कमिलाले माछालाई खान्छ। तपाईँले पनि त्यस्तै प्रवृत्ति देखाउनु भयो भनेर आलोचना भइरहेछ।
तपाईँले पुरानो कुरातिर लानु हुँदैछ। जसले मलाई आरोप लगायो त्यसको मैले जवाफ ओठे रूपले दिनु पर्यो भने चाहिँ ती मान्छेहरू, ती व्यक्तिहरू इतिहासमा एकचोटि मेरो भएका नेताहरू यो धरतीमा टेक्नु सक्छ जस्तो लाग्दैन। तर म बालको खाल उतार्नेतिर चाहिँ जान्न है, म जान्न, कमसेकम राजनीतिक धर्म मसँग छ। नम्बर 2, जुन पुरानो पार्टीहरूमा तपाईँको चाहिँ गुटबन्दी सिन्डिकेट, गुटबन्दीको पनि सिन्डिकेट भनौँ न, यसरी तपाईँको चाहिँ जब लागू भयो तब त्यो चिजलाई भत्काउनु नसक्ने स्थिति यही जीवनमा त्यो तपाईँको चाहिँ टुङ्गो नभएपछि त्यो पार्टी छोड्नु परेको हो। नत्र भने त त्यो पार्टीको माया थियो नि त, मायाले त हुँदैन रहेछ नि त। माया त मेरो आमाको सबभन्दा बढी थियो नि, मेरो बाउको थियो नि, तर मायाले त रहन सक्यो नि त सँगै
इतिहासको शिक्षा वर्तमानको जटिलताबीच भविष्यको गोरेटो कोर्ने हो।
हो।
तपाईँ प्रचण्डसँग लाग्नुभयो, त्यसपछि बाबुराम र जनार्दन पथमा लाग्नुभयो, त्यो पथ पनि त्याग्नुभयो, अनि अहिले हर्कवादतिर विश्वास गरिरहनु भएको छ।
मैले अघि भने क्या, जुन कुरामा विश्वास टुट्छ त्यो कुरामा जीवन बिताउनु व्यर्थ छ क्या।
प्रश्न त उठाउने भयो नि त सुदन किराँतीजी।
अब त्यो यो त एकदमै पुरातन रूढिवादी कुरा नगर्नु न, यो रूढिवादीहरूले सोच्ने तरिकाहरू मात्रै हो, त्यही पुरानोमै बस्नुपर्छ भन्ने। जब त्यहाँ जीवनकै टुङ्गो छैन, जब त्यहाँ जनताकै एजेन्डा छैन, जब त्यहाँ जनताको विश्वासै छैन, तब के हुन्छ भन्नुहोस् त? एउटा भनाइ छ कि के छ भनाइ भने झुटो कुरा बेच्न जति सजिलो छ, टुटेको विश्वास फेरि जोड्न सजिलो छैन क्या, त्यो जोडिँदै जोडिँदैन क्या। हाम्रा नेताहरूले विश्वास टुटाए, क्षमताहीन भनेको होइन
त्यसको साक्षी र सारथी त सुदन किराँती पनि हो।
हो, साँची थिए र त देखे नि त।
त्यसको जिम्मा त तपाईँले पनि लिनु पर्यो नि त। त्यसमा तपाईँ पनि असफल नेता,
म के म नीति निर्माणमा थिएँ र, म नेतृत्व ड्राइभिङ सिटमा थिएँ र?
नीति निर्माण गर्ने संसदमा पुग्नु भएकै हो, कार्यकारी भूमिका मन्त्रालय हाँक्नु भएकै हो।
संसद नेपाल संसदीय व्यवस्थामा एउटा सांसदको भूमिका के हुन्छ भन्ने कुरा ऋषिजीलाई मैले भनिराख्नु पर्दैन। बाल्यकालदेखि पत्रकारिता गरेर आएर सिंहदरबारको सबै कोठा चोटा चारेको मान्छे हो, सबै मान्छेसँग सङ्गत गरेको मान्छे हो ऋषि। के मैले भनिराख्नुपर्छ? अगाडि बढौँ कि अगाडि गाडीलाई बढाउँ त अगाडि
अगाडि त प्रचण्डले बढाइसक्नुभयो, यस अगाडि पनि रेलगाडी कुदाइसक्नुभयो, आउने आउँछन् नआउने आउँदैनन्, रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ नचढ्ने छुट्छ भन्नुभएको थियो, तपाईँहरू छुट्नुभयो।
के बढाउनु हो? छुट्यो त उहाँहरूको यात्रा पनि त बञ्चरे डाँडासम्म मात्रै त भयो, बञ्चरे डाँडासम्म मात्रै हुन्छ भनेको थिएँ नि त मैले, त्यो पनि त हो।
अहिले बिसाउनेमै कुरिराख्नु परेको छ तपाईँहरू।
खोइ त मेरो कुरा चाहिँ तपाईँले गरेको।
प्रचण्डले त अब निरन्तरतामा क्रमभङ्गता गर्ने, पुनः एमालेसँग एकीकरण गर्ने। सुदन किराँतीजी, केपी शर्मा ओली र प्रचण्ड एउटै जेट विमानमा सवार हुने,
अब त्यस्तो
अनि सुदन किराँतीहरू अलपत्र।
चाहिँ त्यो हुँदैन। अब भएको विश्वास पनि त्यहाँ भत्किन्छ। यो जादुगरले जादु पनि उमेरमा मात्रै देखाउन सक्दो रहेछ कि बल बैसो हुँदा कला हुँदो रहेछ। जब उमेर ढल्किँदै गइसकेपछि जादु पनि फिका हुँदो रहेछ। आज हाम्रो नेताले पूर्वमा गएर जे जादु प्रस्तुत गर्नु खोज्नुभयो तर त्यो कलाविहीन भयो क्या। अब यो पार्टी चाहिँ भत्किन्छ, कसैले रोकेर रोकिँदैन। अब त्यो पार्टीमा यो एकता र सहकार्यले इमान्दार मान्छे कोही पनि बस्दैन।
तपाईँलाई हर्क साम्पाङले घोषणा गर्नुभएको पूर्वको मुख्यमन्त्री कोशी प्रदेशको त्यही ठाउँमा गएर तपाईँको मुटुमा ढ्याङ्ग्रो बज्ने गरी प्रचण्डले आज अभिव्यक्ति दिनुभयो।
बे पदको लागि जन्मेको होइन ऋषिजी। र मेरो अध्यक्ष हर्क साम्पाङले घोषणा गरौँ भन्दैमा घोषणा भएको पनि होइन, यो त पार्टीले निर्णय गर्नुपर्छ। केन्द्रीय समितिको बैठक बसेर निर्णय गरेपछि अगाडि बढ्ने या नबढ्ने बैठकमा छलफल गरेर निर्णय लिउँला। तर उहाँले कुनै मन्तव्यमा, उहाँले कुनै तपाईँको सन्दर्भमा भनिदिनु भएकै भरमा चाहिँ त्यो होइन क्या।
तर श्रम संस्कृति पार्टीमा त हर्क साम्पाङको निर्णय चल्छ, उहाँले भनेपछि भन्यो।
उहाँ अध्यक्ष हो नि त, अध्यक्ष हो, तर यसलाई त
उत्तर कोरिया पथमा भनेर टिप्पणी गर्छन्, किम जोङ उन पथमा हर्क साम्पाङ।
विधिमै हिँड्नुपर्छ, विधिमै। विधिभन्दा माथि जो छ त्यो त चल्दै चल्दैन नि त, दुनियाँ यस्तै भयो।
हर्क साम्पाङको अगाडि तपाईँहरूको दाल गल्छ?
यो पार्टी अभियानबाट आएको हो, भर्खरै तपाईँको कलिलो छ, यसले सिक्नुपर्ने कुरा धेरै छ, हन्डर ठक्कर खानुपर्ने धेरै छ। समयले सिकाउने हो नि त, समयले परीक्षा लिँदै जान्छ, त्यो परीक्षामा हामी सामेल हुँदै उत्तीर्ण हुँदै जानुपर्छ।
प्रचण्डले घोषणा गर्नुभयो विराटनगरबाट पुनः कम्युनिस्टहरू एकजुट हुने, उहाँहरूले एउटा रफ्तारको राजनीति अब सुरु गर्दै हुनुहुन्छ।
पहिला त्यसो भए किन छुटेको अरे? दुई तिहाई बहुमतले कम्युनिस्ट एकतालाई जनताले दिएको समर्थन, गरेको अनुमोदन, दिएको भोट किन छुटेको? अब जनताले प्रश्न गर्दैन, साउ ब्याज प्रश्न गर्नेछन्। कमिलाको मासिने बेलामा प्वाक पलाउँछ भन्छ नि, यी सब प्वाक हुन्।
तर पुष्पकमल दाहाल प्रचण्डले त रवि लामिछाने, बालेन्द्र शाहलाई च्यालेन्ज दिने, हर्क साम्पाङ त गन्तीमै हुनुहुन्न उहाँको।
ठिक छ, ठिक छ क्या, यो गर्दै जाउँ, सबैको लागि मैदान खाली छ, गर्दै जाउँ न, गर्दै जाउँ क्या।
पुरानाहरूलाई एकजुट बनाउने
यहाँ कुनै बैरभाव राख्नुपर्ने।
उहाँलाई त सबै कुरा थाहा छ। फेरि कति बेला एक्सिलेटर दबाउने, कति बेला ब्रेक लगाउने, कति बेला क्लचको सहायता लिने, कति बेला गियर चेन्ज गर्ने।
मैले पहिला पनि भनेको छु क्या ऋषिजी, अर्जुनले चलाएको धनुष चाहिँ पाण्डवहरू स्वर्ग जाने बेलामा लडिराखेको थियो अरे, र त्यो चाहिँ जाने बेलामा हेर्दाखेरि कुकुरले पिसाब फेरिदिँदै थियो अरे त्यो धनुषलाई। अनि अर्जुनले भनेछ अरे युधिष्ठिरलाई, दाजु हेर्नुहोस् त, यति शक्तिशाली धनुष थियो, मैले उठाएर तन्काएर ताँदोबाट तीर छोडेपछि क्षितिजमा बिजुली चम्किन्थ्यो, मेघ गर्जिन्थ्यो, धरती हल्लिन्थ्यो, आज के भयो कुकुरले पिसाब फेरिदिँदैछ भनेको त यो केही होइन भाइ, समय हो भनेको थियो अरे क्या। कुनै पनि मान्छेले इतिहास निर्माण गर्न सक्छ, निश्चय नै हो, तर त्यसको समयको सीमा हुन्छ। त्यतिखेर बुझ्न सकिएन भने, त्यतिखेर आफ्नो जिम्मेवारी निर्वाह गर्न सकिएन भने त्यो समयले छोड्छ क्या। अपडेट मान्छेहरू अहिलेको जमाना त झन् छिटो छिटो अपडेट हुनु पर्यो, अपग्रेड हुनु पर्यो, नत्र आउटडेट भइन्छ।
प्रचण्ड इतिहास, वर्तमान र भविष्य तिनै होइन।
इतिहासको एउटा गर्विलो व्यक्तित्व हो, उहाँको कारणले नेतृत्व गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएकोमा कसैले दाबी नगरे पनि हुन्छ, तर एकचोटि इतिहासमा राम्रो काम गरे भन्दैमा नेताले चाहिँ जीवनभरि भजाएर खानु चाहिँ मिल्दैन रहेछ, जनता र इतिहासले दिँदैन रहेछ कि त्यो चाहिँ कसैले पनि, मैले पनि, तपाईँले पनि, कसैले पनि।
प्रचण्ड त गतिशील नेता साबित त हुनुभयो नि होइन?
एक समयसम्म, समयको सीमासम्म सामर्थ्य हाबी थियो त्यो बेलासम्म राम्रो भयो। जब सामर्थ्यमाथि सीमा देखियो तब चाहिँ जनतासँग विश्वास टुट्यो क्या।
आजको दिनमा पनि तपाईँको चस्मा त पावरवाला नै होला।
पावरवाला छ।
पावरवाला चस्माले हेर्दाखेरि दोषी केही पनि नदेखिकन एकदम आँखा चिम्म गरेर हेर्दाखेरि प्रचण्ड जसरी टिकिरहनु भएको छ नि नेपाली राजनीतिमा, उहाँको अगाडि तपाईँहरू चेला हुनुमा गर्व लाग्छ कि पछुतो लाग्छ?
लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना गरेको सन्दर्भसम्म त त्यो गर्वको शिखर नै अर्को छ। तर त्यसपछि हेर्दा हेर्दै सगरमाथाहरू जब केचना भए, धरहराहरू जब घन्टाघर हुँदै टुडीखेल भए, तब त समयसँग त हिँड्नै पर्यो।
उहाँ त समयलाई पक्रन सक्ने नेता हो नि त।
मैले भनिसकेँ नि त्यो हिजो क्या,
विगतमा 2074 सालमा कम्युनिस्ट एकता गर्नुभयो, 2/3 मत ल्याउनु भयो, अनि अहिले फेरि कम्युनिस्ट एकता गर्ने, वैकल्पिक शक्तिहरू सबैलाई चकनाचुर बनाउने, पूर्वबाट तारा चम्काउने पुराना शक्तिहरू सबैलाई केपी शर्मा ओली आज मात्रै प्रचण्ड र माधव कुमार नेपाल गएर डाक्टर शेखर कोइरालालाई भेट्नुभयो, पुराना शक्तिहरूबीच एकीकरण गर्ने।
त्यो हिजोको कुरा हो क्या, त्यो हिजोको कुरा हो। अब अनि खोइ चम्कियो त, खोइ चम्कियो, ठिक छ त, ठिक छ, ठिक छ, भइहाल्यो त। जसले बनाए पनि यो देश बनियोस्, त्यो देशको, स्वतन्त्र देशको, स्वाभिमानी देशको एउटा खुसी नेपाली हुनु पाए भने हुन्छ क्या, धेरै लोभ छैन।
तपाईँ त हिँड्दा हिँड्दै तलुवा फाटिसक्यो होला होइन जुत्ताको,
तपाईँ पनि हिँड्नु हुँदैछ त, तपाईँको पनि फाट्दै होला कि तपाईँको चाहिँ जुत्ता छैन, जुत्ता छैन तपाईँको चाहिँ।
विभिन्न पार्टी चार्दा चार्दै तपाईँ त विभिन्न राजनीतिक दलमा चार्दै चार्दै हिँड्नुभयो नि त।
अरूले गर्दा डाइनामिक हुने, सुदन किराँतले गर्दा चार्ने, अब यही त छ नि। अरूले गर्दा त डाइनामिक हुन्छ होइन यो देशमा। विश्वास टुटो छोडियो, सत्य कुरा यही हो। पार्टीहरू पशुपतिनाथ होइन, पार्टीहरू मस्जिद र मन्दिरहरू होइनन्, ती भगवान होइनन्, नेता भगवान होइनन्। र हामी त्यो भगवानलाई मान्ने तपाईँको चाहिँ भक्तहरू होइनौँ, हामी मान्छे हौँ। हाम्रो पनि सीमा छ, समय छ र जुनी एउटै मात्रै छ। त्यस कारणले म यहाँदेखि तपाईँको लोकप्रिय टेलिभिजनबाट गम्भीरताका साथ अपिल गर्छु कि जीवन एउटै मात्रै छ साथी हो, जीवन एउटै मात्रै छ।
तपाईँ त विगतदेखि नै भन्नुहुन्थ्यो कोही व्यक्तिलाई देवत्वकरण गर्दिनँ, नेतृत्वमाथि पनि प्रश्न उठाउँछु, तर आजको दिनमा हर्क साम्पाङलाई देवत्वकरण नगरिकन तपाईँको त्यहाँ केही चल्छ?
देवत्वकरण त हुँदैन, मान्छे त भगवान हुँदै हुँदैन। त्यो यो पार्टीमा पनि त्यस्तो भयो भने यो पार्टी पनि रहँदैन, भगवान्ले पनि बचाउन सक्दैन।
उहाँको गुणगान गाउँदै हिँड्नु भएको छ नि त तपाईँले अहिले।
मैले केमा गुणगान गाएँ? सत्य कुरालाई सत्य, असत्यलाई असत्य भन्छु।
हर्क साम्पाङलाई अबको प्रधानमन्त्री भनेर प्रोजेक्सन गरिसक्नुभयो।
सत्य कुरालाई भन्दा के त्यो? अनि यो पार्टीले जित्यो भने त प्रधानमन्त्री त हो त, को हुन्छ त? सिधै छ त त्यो त नि। यो पार्टी प्रथम भयो भने सिधै हो, हर्क साम्पाङ अध्यक्ष प्रधानमन्त्री।
त्यसमा
ला छाप लगाएर प्रधानमन्त्री बनाउने होइन त?
अनि अध्यक्ष, पार्टी अध्यक्ष हो, संसदीय दलको अध्यक्ष बनाइन्छ, के अरे नेता बनाइन्छ, प्रधानमन्त्री बनाइन्छ, त्यो दुई मात्रै छैन क्या।
प्रचण्डहरू चाहिँ त्यसमा अब उठ्न सक्नुहुन्न त?
समयले नेटो काटो, उहाँहरूप्रति अत्यन्तै सम्मान छ, प्रेम पनि छ, तर आमालाई थियो नि त प्रेम माया, आमासँग त जानु सकिएन नि त, आर्यघाट फर्केर आउनु पर्यो नि छोडेर।
प्रचण्डको राजनीतिक भविष्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ त?
अब मैले भविष्यको बारेमा धेरै अब यो के भने यो चाहिँ भविष्यवाणी नगरौँ, चिना नहेरौँ।
प्रचण्डसँग सँगै राजनीति गरेको व्यक्ति तपाईँ, उहाँले पकाएको, उहाँले पस्किएको खाना खाने व्यक्ति तपाईँ।
उहाँसँग मसँगै गरिनँ, उहाँ बसेको तपाईँको घरको तलमाथि टाढामा पनि म कहिले चढिनँ। तर यति हो कि उहाँले नेतृत्व गरेको पार्टीमा हामी पनि इमान्दार साथ एउटा कार्यकर्ता सिपाही भएर हामी हिँड्यौँ, त्यो कुरा सत्य हो। उहाँले आदेश गरेको ठाउँमा हामी मर्न तयार थियौँ र उहाँले तपाईँको चाहिँ हामीलाई देशको भविष्य देखाउँदाखेरि, पार्टीको जीवनको सन्दर्भमा बोल्दाखेरि हामी रुन्थ्यौँ। अहिले नै उहाँको अगाडि मर्नु पाए पनि हुन्थ्यो जस्तो हामीलाई अनुभूति हुन्थ्यो। तर त्यो विश्वास सधैँ रहेन नि त ऋषिजी, रहेन क्या।
सुदन किराँतीजी, अबको वैकल्पिक शक्ति को हो त?
श्रम संस्कृति पार्टी
सपनामा कि विपनामा?
हो त यो को हो त तपाईँ भन्नुहोस् त ल, को हो त?
जस्टिफाई गर्नुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टी जताततै घन्टी बजाइरहनु भएको छ उहाँहरूले।
विकल्प भन्नु भने त अहिले सत्ताधारी छ, अबको विकल्प हामी
अबको विकल्पमा भने कम्युनिस्ट पार्टीहरू, तपाईँहरू चाहिँ सधैँ मजधारमै।
हुँदैन, हुँदैन, हुँदैन। अब यो भोट भनेको स्विङ होइन, सिफ्ट भएको हो, बुझ्नुभयो? सिफ्ट भएको भोट अब फेरि उता फर्किनेवाला छैन, यो अझ नयाँतिर जान्छ, यो प्रगतिशीलतिर जान्छ, यो पछाडि फर्किँदैन।
श्रम संस्कृति पार्टीको एजेन्डा चाहिँ के हो त?
श्रम संस्कृति पार्टीको एजेन्डा स्पष्टै छ, नेपालको समृद्धिको निम्ति प्रकृति, संस्कृति र प्रवृत्तिको समायोजनबाट भरपुर तपाईँको उपयोगबाट नेपाललाई आत्मनिर्भर बनाउने, नेपाली सापेक्षताको विचार निर्माण गर्ने र अहिलेसम्म तपाईँको राजनीतिले फुकाउन नसकेको गाँठो फुकाउँदै त्यसलाई स्वाभिमानपूर्ण बचाउने र खुसी साथ नेपाली जनतालाई राख्ने स्पष्टै छ।
राइट, लेफ्ट कि सेन्ट्रल?
अब धेरै वर्ष अगाडिदेखि सुनियो दक्षिणपन्थीको राजनीति, वामपन्थीको राजनीति, मध्यमपन्थीको राजनीति। हामी कुनै पन्थी होइनौँ, हामी पन्थी हौँ भने हामी अग्रपन्थी हौँ। संसारका सबै मानव जातिमाथि हुने उत्पीडनको हामी अन्त गर्ने एजेन्डा बोक्छौँ र मानिसमाथि मानिसको व्यवहार गर्छौँ। हाम्रो निम्ति विभेद असह्य छ, हाम्रो निम्ति नेपालमा गरिबी असह्य छ, असमानता असह्य छ, भ्रष्टाचार असह्य छ, होइन? र तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनतामाथि हामी आँच आउनु दिन्नौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। भनेपछि यो कुन पन्थी हो तपाईँले विचार गर्नु।
तपाईँ भन्नुहोस् न।
आजसम्म पन्थीले नै गर्यो नि त, यो कुन पन्थी हो तपाईँ आफै विचार गर्नु। आज पन्थीको नेतृत्व गर्ने विचार विश्व व्यवस्थामा सङ्कटमा परेको छ। खै त प्यालेस्टाइनमाथिको बम वर्षा, प्यालेस्टाइनको केटाकेटीले खानु नपाएर बाहिरैबाट करङहरू देखिराखेको छ, त्यसको बारेमा कुन चाहिँ पन्थी बोलो? बोलेको कसले सुनो? त्यो दमन गर्ने पनि त कुनै पन्थी होला नि त। आज मानव जातिको निम्ति तपाईँको चाहिँ मानवले नै सिर्जना गरेको तिनवटा कुराहरूले जगजगी छ। आणविक भट्टी, न्युक्लियर बमको कुरा हो कि भन्नुहोस् त। मानव अतिमानव प्रवृत्ति, मानवकै चकचकीले भएको तपाईँको जलवायु परिवर्तनले विश्व मानव नै समाप्त हुने स्थिति छ। यो कुन चाहिँ पन्थीले गरेको हो? यसलाई हामी रोक्न चाहन्छौँ। त्यति मात्रै होइन, अब यो चाहिँ अर्को त हामी यहाँ पुस्रे तारा नै ठोकिएर पृथ्वी समाप्त भयो भने त हामी सक्दैनौँ, तर मान्छेले नै उत्पत्ति गरेको, मान्छेकै विचारद्वारा मान्छेकै तपाईँको चाहिँ जात समाप्त हुने जुन खेल छ नि, चकचकी छ नि, यसलाई अन्त गर्ने हाम्रो विचार हो। त्यो कुन पन्थी हो तपाईँ आफै विचार गर्नु। त्यो मलाई लाग्छ मानवपन्थी हो।
नयाँ शक्तितिर हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अनि पुरानाहरू त यसै छँदैछन्, अनि तपाईँहरूलाई चाहिँ स्पेस छ?
किन छैन? लावारिसै छ।
उहाँहरूको अगाडि तपाईँको एजेन्डा फ्रिज हुँदैन?
सडकमा एजेन्डा लावारिसै छ। त्यो लावारिसे एजेन्डालाई हामी निर्धक्कपूर्ण बोक्नेछौँ र गन्तव्यमा पुर्याउनेछौँ।
सक्नुहुन्छ? जनताले पत्याउँछन्?
किन सक्ने?
पत्याइसक्यो, राष्ट्रिय पार्टी भइसक्यो।
6 सिट लिएर सिंहदरबारतिर लखर लखर हिँड्न सिवाय अरू केही छ?
यसरी अपहेलनापूर्व ढङ्गले तपाईँ नबोल्नु, यो हिंसात्मक शब्द प्रयोग नगर्नुहोस् हामीमाथि। तपाईँकै यही कुर्सीमा सबभन्दा प्रथम पार्टी भएर फेरि अन्तर्वार्ता दिनु आउँला।
सम्भव छ?
असम्भव भन्ने कुरा त मूर्खको डायरिया मात्रै छ, लेपोनियन बोर्ना पार्टी धेरै वर्ष अगाडि भनिसक्यो नि। त्यो इच्छा शक्ति छ क्या, त्यो इच्छा शक्ति छ, इच्छा शक्ति छ।
तपाईँहरूको एजेन्डा भनेको श्रम गर्ने, पुल बनाउने, श्रमदान मार्फत 2-4 किलोमिटर सडक बनाउने।
ठग्ने होइन नि त, ठग्ने होइन, अर्कालाई शोषण गर्ने होइन, सकेको गर्ने, बुझ्नुभयो, सकेको गर्ने।
अनि अहिले मोडर्नाइजेसनको जमानामा तपाईँहरू चाहिँ श्रमदान मात्रै भन्नुहुन्छ।
श्रमदाताहरूले खाई नखाई पसिना बगाएर बनाएको पुल, बनाएको बाटो घाटो, स्कुल, जनताको घर कति बनिएको छ होइन। एउटा यो श्रमको कुरा मात्रै तपाईँले हेरिराख्नु छ। उनीहरूले बनाएको छवि, यो श्रमको झन्डा साँच्चै गौरवमय छ। यो झन्डालाई हामी ढल्नु दिन्नौँ। हाम्रो पार्टीको आत्मा, परिचय, स्वाभिमान या पहिचान पनि यही नै हो श्रम। तर हामी श्रमलाई बृहत्तर परिभाषा गरेर हामी जाँदैछौँ। तपाईँ पनि श्रमिक हो, त्यसकारण हामी भन्छौँ औजार चलाउनेदेखि रकेट उडाउनेसम्म, कलाकर्मीदेखि पत्रकारहरूसम्म, प्रोफेसरदेखि डाक्टरसम्म, अनुसन्धानकर्तादेखि आविष्कारकर्ताहरू सबै श्रमिक हुन्। यी सबै श्रमिकहरूको हितको पक्षमा हामी हाम्रो आवाज उठाउँछौँ, झन्डा उठाउँछौँ र झुक्न दिन्नौँ।
एआई र रोबोटको जमानामा बेल्चा हानेर मात्रै विकास हुन सक्छ?
हो त्यही त भन्दैछु त, हो त्यो एआई बनाउने पनि श्रमिक हो, एआईको आविष्कार जसले गर्यो त्यो पनि श्रमिक हो, गुगलको आविष्कार जसले गर्यो।
तपाईँहरूमाथि प्रश्न त यही उठ्छ।
अनि के तपाईँहरू हामीलाई हिंसा नगर्नुहोस् क्या, श्रमिक को हो को होइन त हामीलाई थाहा छ नि।
तर तपाईँहरूलाई हेर्ने दृष्टिकोण भने त उही पुरातनवादी सोच, चिन्तन, भिजन भन्छन्।
हो यो चाहिँ पुरातनवादी सोच भिजनले हेर्दैछ हामीलाई, त्यो आँखाले हेर्दैछ। किन हेर्दैछ? किनभने यहाँ जन्मिँदै कोही जाति राष्ट्रिय छ, कोही मान्छे राष्ट्रिय छ, कोही अराष्ट्रिय छ। यो दृष्टिदोष हो। यहाँ हामी उच्च तपाईँको चाहिँ के भन्ने चाहिँ अब जातमा जन्मेको भएदेखि त्यो राष्ट्रिय हुन्थ्यो। यहाँ दलितहरू अराष्ट्रिय छ, यहाँ मधेसीहरू अराष्ट्रिय छ। तर नेपाली राजनीतिले यसको ढोका खोलिसकेको छ। नेपालको इतिहासको ठुलो एउटा पर्खाल भत्काउँदै अब यसो भने यो सकारात्मक कुरा, नेपाली पोलिटिक्समा एउटा पाराडाइम सिफ्ट भएको छ। 80 वर्षको वृद्धा बस्ने कुर्सीमा 37 वर्षको मधेसीको छोरा त आइसकेको छ। धेरै कुराहरू हाम्रो अब्जेक्सन छ, तर नेपाली राजनीतिमा नेपाली जनताले नै आफै ढोका खोलिदिएको छ क्या। अब रोकेर रोकिँदैन कसैले पनि, जति हामीलाई क्रिटिसाइज गरे पनि रोकिँदैन।
विश्व अहिले चन्द्रमामा कसरी जाने, मङ्गल ग्रहमा कसरी प्रभुत्व जमाउने भनेर लागिरहेको अवस्थामा श्रम संस्कृति पार्टी चाहिँ ब्याक टु नेचर भने जस्तो उही पुरानै दिशातिर जानुभएको भन्छन्।
इतिहासको प्रवाह त अगाडि जान्छ जान्छ। होइन होइन होइन, आजको विज्ञानको दुनियाँमा श्रमको परिभाषा हामी कसरी गर्छौँ मैले अघि भनिसकेँ।
सुदनजी, श्रम संस्कृति पार्टीलाई चाहिँ क्युआर पार्टी भन्छन्। क्युआरको भरमा कहिलेसम्म पार्टी चलाउनुहुन्छ?
हामीलाई गाली गरेर मनोरञ्जन लिने केही तपाईँको जादुगरहरू छन्, जोकरहरू छन्, बजारमा थुप्रै पाइन्छ नि त, तिनीहरूले हो, हामीले होइन।
अहिले चाहिँ क्युआरमा आउँछ कि आउँदैन?
हामीले गरेको राम्रै हो। कसैलाई दबाब स्वरूप गरेको छैन होला नि त पार्टीले। एउटा स्टाटसबाट अध्यक्षले आह्वान गर्दाखेरि आएको तपाईँको सहयोग होला नि त, त्यो पनि श्रमदान हो। अरबको खाडीमा पसिना बगाएर श्रम गरेको पैसा बचाएर पठाएको त्यो अर्को श्रम हो।
त्यो पनि पारदर्शी छैन भन्छन्।
पारदर्शी छैन भने त नेपाल सरकारको निकायहरू होला नि त, त्यसले समाउला नि त, समायो भने जेल जाउँला नि त अपारदर्शी भयो भने। किन चिन्ता गर्नु छ?
अहिले चाहिँ क्युआरमा डलरमा आउँछ कि युरोमा आउँछ कि
अपारदर्शी भन्ने, अपारदर्शी भन्ने, अपारदर्शी अपारदर्शी भन्ने मुद्दा लगाए भयो त, खुल्ला छ त कानुनको ढोका, ढोका खुल्ला छ,
पाउन्डमा आउँछ कि भारूमै आउँछ?
जेमा पनि आउँछ।
भारूमा पनि आउँछ,
जुन देशमा नेपालीहरू बसेको छन्, जुन करेन्सी त्यहाँ चल्छ त्यही आउँछ होला। सटही भएर नेपालमा त नेहरूमै आउँछ।
युवानमा पनि, चाइना
जहाँ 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 छ नेपालीहरू त्यहाँ त्यहाँबाट आउँछ। किन चिन्ता त?
पैसा चाहिँ सङ्कलन गरिरहनुहुन्छ।
देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको भन्ने गीत नगाउँ यहाँ है कसैले पनि। हामी श्रमको लागि, पुल बनाउनको लागि, घर बनाउनुको लागि होइन, पार्क बनाउनुको लागि हामी त हो, हाम्रो गर्जो टार्नुको लागि होइन, बिहान बेलुका छाक टार्नुको लागि होइन।
अनि अर्को के भन्छन् भने खाडीका जनताहरूसँग पैसा उठाएर श्रम संस्कृति पार्टी बनाएर सांसदहरू बनाएर संसदमा चाहिँ विरोध गर्न मात्रै पठाएको जनताले?
संसदमा विरोध
रचनात्मक हुनु पर्दैन?
रचनात्मक छ, रचनात्मक हुन्छ।
जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन्द्र शाहको खेदो मात्रै खन्ने,
तपाईँहरू कस्तो क्या, यो हेर्ने दृष्टिकोण नै त्यस्तो छ क्या। कुनै कुनै पार्टीले त यहाँ त 100 दिन तपाईँको चाहिँ आन्दोलन गरेको छ संसदमा, 100 दिन हो किन भन्नुहोस् त। पत्रिका तपाईँको चाहिँ लगेर सभामुखको अगाडि फिजाएर पढ्ने, स्क्याप बाँधेर जाने, कहिले भेस्ट फेरेर जाने, होइन? हामी थियौँ नि त साँची त्यहाँ। यो संसद चलेको कति दिन भयो? त्यसमा पनि
संसदभित्र प्लेकार्ड बोकेर जाने, छातीमा टाँस्ने, सभामुखलाई आक्रमण गर्न खोज्ने, प्रधानमन्त्री विरुद्ध आक्रामक अभिव्यक्ति दिने, हिंसात्मक बन्न खोज्ने श्रम संस्कृति पार्टीका अल्पसंख्यक सांसदहरू होइनन्?
देशमा कत्रो कत्रो होइन राष्ट्रिय स्वाधीनतामाथि आँच आउने विषयहरू जब संसदमा प्रस्तुत भयो, जब तपाईँको चाहिँ नेपाल र नेपालीको हितको विरुद्धमा तपाईँको संसदमा गतिविधि भयो भने प्रश्न उठ्दैन। हामी मुर्दा हौँ, जिउँदो मान्छेले प्रश्न उठाउँछ क्या, जिउँदोले उठाउँछ नि त प्रश्न त।
रचनात्मक हिसाबले पनि प्रश्न त उठाउन सकिन्छ होला।
रचनात्मक त छ त हाम्रो, राम्रो कुरालाई राम्रो त
अहिले काङ्ग्रेसको भूमिका हेर्नुहोस्। काङ्ग्रेस संसदीय दलका नेता तपाईँकै प्रदेशको भीष्मराज आङदेम्बेले बोलिसकेपछि उहाँले कति वाहवाही पाइरहनु भएको छ।
ठिक छ त।
जनता त शान्तिपूर्ण हिसाबले प्रश्न राखेको मन पराउँदा रहेछन् नि त।
पुरानै पार्टीमा पनि सबै सडे गलेका छैनन् भन्ने त उदाहरण हो। सबै मान्छे कुहेका छैनन्, राम्रा पनि छन् भन्ने त उदाहरण हो नि त, ठिक छ नि त।
जनताले के कुरामा चित्त बुझाउँछन्, जनताको खोजी केमा भइरहेछ, त्यतातिर चाहिँ सोच्नुहुन्न तपाईँहरू? खालि विरोधका लागि विरोध, आलोचनाका लागि आलोचना।
त्यसो भने तपाईँ पनि चाहिँ नि राष्ट्रिय स्वाधीनताको विरुद्धमा आवाजहरू संसदमा गरिएमा, संसदमा तपाईँको चाहिँ प्रधानमन्त्री भन्छ, तपाईँ पनि ताली बजाउनुहोस्, बजाइदिनुहोस्। यो लम्पसारवादी मानसिकतालाई त के लाग्छ त?
श्रम संस्कृति पार्टीको नामै परिवर्तन गरेर विरोध संस्कृति पार्टी राख्नु पर्यो भन्न थालिसके मान्छेले।
भन्छन् नि त मान्छेले त, भन्छन् त। यो राम्रो कुरा हो। यहाँ तपाईँको ठुलो पार्टीलाई देख्दैन, सानो पार्टीलाई देख्नु भनेको त यही भविष्यमा शक्तिशाली हुन्छ भनेर देखेको हो नि त।
तपाईँहरूले एउटा कुरा के बिर्सिनुभयो भने म हिँड्ने बाटोमा त्यति धेरै काँडा पनि नरोपिदिनुहोस्, के थाहा भोलि त्यही बाटो हुँदै मलाई भेट्न आउनुपर्ने हुन सक्छ भनेर भीष्मराज आङदेम्बेले भन्नुभएको थियो नि, त्यही कुरा बिर्सिनुभयो।
विश्वप्रकाशजीले यो शब्द, यो हरफ चाहिँ सधैँ मैले के अरे विश्वप्रकाशजीले भनेको सुन्थेँ, आज यो स्थापित भएछ, ठिक छ। पन्साउला नि त काँडा रोपिएको छ नि त्यो बेला,
यही काँडा माछी काँडामा परिणत भएर श्रम संस्कृति पार्टीका नेता सांसदहरूको घाँटीमा अड्किँदैछ होइन?
अड्के छन् उपचार गर्ला त्यही बेला। हाम्रो घाँटीको चिन्ता नगर्नु न, अहिले देशको घाँटीको कुरा गरौँ, हाम्रो घाँटीको कुरामा नगर्नु।
जनताले चिन्ता गरिरहेछन्।
जनताले चिन्ता किन गर्छ त? आशाले गरेको होला। त्यसो भए कुनै पनि चिजलाई प्रति आशै छैन भने त्यो प्रति मान्छेले किन चिन्ता गर्छ?
बालेन्द्र शाह जस्तो एक्सन ओरिएन्टेड व्यक्तित्व, डाइनामिक प्रधानमन्त्रीलाई जहिले पनि आलोचना मात्रै गरिरहनुहुन्छ।
तपाईँलाई म प्रश्न गरौँ, तपाईँको कुर्सीमा म प्रश्न गरौँ एक दुईवटा, ल भन्नुहोस् न त, डाइनामिक प्रधानमन्त्रीले राम्रो काम गरेकोलाई हाम्रो समर्थनै छ है, फेरि अहिले अर्को उमा आउला। नेपालले भारतको कुन कुन क्षेत्रमा कति कहिले मिचेको छ भूमि मलाई बताउनुहोस् त ल।
उहाँले भन्नुभएको छ मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ।
त्यो भन्नुहोस् न त। उहाँले मात्रै थाहा पाएर भन्दा जनताले थाहा पाउनु पर्यो, जनताले थाहा पाउनु पर्यो, जनताले थाहा पाउनु पर्यो।
त्यो रहस्य त तपाईँहरूले लुकाउनु भएको रहेछ।
यो कुर्सीमा बसेर राष्ट्र, प्लिज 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 ऋषिजी, यो कुर्सीमा बसेर आम नागरिकले देखिरहेको टेलिभिजनको अगाडि बसेर राष्ट्रिय स्वाधीनतामा आँच आउने विषयमा तपाईँ भुर्कुसीमा र समर्थन नगर्नुहोस्।
उहाँले क्लियर कटसँगले भन्नुभएको छ मेरो राष्ट्रियतामा शङ्का नगर्नुहोस्। त्यो चाहिँ उहाँले स्पष्ट पार्नुहुन्छ नि त।
राष्ट्रघातमाथिको तपाईँको चाहिँ मलजल लाउने तपाईँ जतिमा नगर्नुहोस् के। तपाईँ पनि सत्यलाई सत्य भन्नुहोस्, असत्यलाई असत्य भन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले भनिरहेछन् त यहाँ यहाँ मिच्यो भनेर देखाइरहेछन्। फेरि
अब छोडिदिनुहोस् त्यो कुरा, दुनियाँले पत्याउनु परेन।
प्रधानमन्त्रीको अभिव्यक्तिप्रति चाहिँ तपाईँहरूले घुँडा टेकाएरै छोड्नुहुन्छ, संसदमा ल्याएर माफी माग्ने अथवा रेकर्डबाट हटाउने भनेर लाग्नु भएको छ नि।
घोडा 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 टेकाउने, हात टेकाउने, छाती टेकाउने, नाक टेकाउने या निधार टेकाउने त्यो कुरा के हो मलाई थाहा छैन। तर राष्ट्रिय स्वाधीनतामाथि आँच आउने कुरा जसले बोल्छ त्यसको विरुद्धमा प्रतिरोध त हुन्छ नि त हौ।
प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको छ लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउने,
ठिक छ त, त्यसको निम्ति त हामी साथै दिन्छौँ नि त, ले भइगयो त।
मेरो राष्ट्रियतामा प्रश्न नउठाए हुन्छ।
तपाईँलाई फेरि तपाईँलाई भनौँ, जति बेला
सीमाबारे सीमा समस्या समाधान गर्नलाई हामी निर्णायक कदममा छौँ, टेबल टक गरिरहेछौँ, कूटनीतिक संवाद गरिरहेछौँ भन्नुभएको छ।
त्यो कूटनीति कुन कूटनीति हो? संसारमा नभएको कूटनीति नेपालमा भयो। उहाँले राम्रो गरेको कामलाई समर्थन छ, नराम्रो गरेको कामलाई हाम्रो प्रश्न छ, आलोचना छ, यति हो कि कुरा। उहाँले गर्नु खोज्नुभएको भ्रष्टाचार विरोधी अभियान, उहाँले गर्नुभएको सेवा प्रवाह छिटो छरितो होइन, तपाईँको हाम्रा ढिलासुस्ती संरचनाहरूलाई तपाईँको सुधार गर्ने, त्यो ठिकै छ, तर कैयौँ प्रश्न छ, प्रश्न रहित छैन। यो पनि फेरि यो काम गर्ने मान्छेलाई प्रश्न हुन्छन्, यो पनि हो, यो पनि हामी मान्छौँ। तर के कुरा मान्दैनौँ भने जे बाचापत्रमा भनेर आएको त्यसको विरुद्धमा जानु पाइँदैन, यो कुरा हो। र जुन वर्गको उहाँले सेवा गरे पनि अन्यायमा पर्ने वर्गको हामी कुरा उठाइरहन्छौँ, यो कुरा पनि त्यति नै सत्य हो। सानो र ठुलोको कुरा होइन, एक्लो र बहुमतको कुरा होइन। हजार तारा छ, लाख तारा छ आकाशमा, सूर्य एउटै छ, सूर्य एउटै छ, तर सूर्य त सूर्य नै हो नि।
प्रधानमन्त्री बालेन्द्र शाहले एक्सन लिएको लिएै हुनुहुन्छ।
ठिक छ त।
गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ।
तपाईँलाई म भन्छु नि, तपाईँलाई म अघि जोड्दै थिएँ, तपाईँलाई अघि म भन्दै थिएँ, तपाईँलाई अघि मैले भन्दै थिएँ, अघि राष्ट्रिय स्वाधीनताकै पक्षमा उहाँहरू धेरै ठुलो काम गर्नुहुँदैछ, फिर्ता ल्याउनु हुँदैछ।
सुशासनको सन्दर्भमा माइलस्टोन कदम चालिरहेछौँ भन्दै हुनुहुन्छ।
तपाईँ जस्तै टेलिभिजनको प्रस्तोता हुँदाखेरि आज रासपाको सभापति रवि लामिछानेले यस्तैमा ग्रेटर नेपालको फोटो टाँसेर, ग्रेटर नेपालको चुच्चेको होइन है, ग्रेटरको टाँसेर हाम्रो देशको पानी मरुवा, आत्मसमर्पणवादी, आत्मा बेचुवा, गद्दार नेताहरूले यो सिमानाको बारेमा बोल्न सकेन, यसो भन्दै उहाँ राजनीतिमा आएको हो। तर यही सत्ता सञ्चालक सत्ताधारी 182 सिट लिएको पार्टीको सभापति भएर छिमेकी मित्र राष्ट्रमा भ्रमण गर्दाखेरि सबभन्दा ठुलो ऐतिहासिक सम्मान र स्वागत भयो। त्यति ठुलो हुङ्कार छोडेर आएको एउटा व्यक्तिले किन सिमानाको सर ग्रेटर नेपालको ग उठाउन सकेन? त्यहाँ पनि म्याउता गर्यो होइन।
अनि ढोल पिटेर उठाउने हो र भन्नुभएको छैन।
त्यो पहिला चाहिँ के पिटेको हो? मान्छे नबोलिन्जेल अव्यक्त शब्दको मालिक हुन्छ, जब शब्द व्यक्त हुन्छ तब शब्दको दास बन्छ। यी सब हाम्रो देशको नेताहरू शब्दको दास हुन्।
उहाँले भन्नुभएको छ त जिम्मेवारीमा हुँदाखेरि कसरी जिम्मेवार ढङ्गले प्रस्तुत हुने, कसरी कूटनीतिक वार्ता मार्फत समस्या समाधान गर्ने भन्ने दिशातर्फ उद्धत छौँ हामी भनेर।
एउटै मान्छेको दुईटा कुरा हुँदैन क्या, एउटै मान्छे हो नि त। टेलिभिजनमा तपाईँको चाहिँ बस्दाखेरि उहाँले कालो सर्ट लाउनु भएको थियो अथवा यस्तै घुर्मैलो सर्ट लाउनु भएको थियो। अहिले त्यो सर्टमाथि अथवा कमिजमाथि जुवारी कोट थपिएको छ, कपाल यता ढल्केको थियो भालेको जस्तो भएको छ। मान्छे त त्यही त हो, मान्छे त त्यही त हो। बालेन्द्र शाह जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि चुचे नक्साको तस्बिर खालि देखाइराख्नुहुन्थ्यो महानगरमा,
ग्रेटर नेपालकै नक्सा राख्नु भएको थियो
हो ग्रेटर नेपालकै नक्सा राख्नुभएको थियो अझ। र उहाँले तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेपछि सबै देशको राजदूतहरूलाई बोलाएर चुचे नक्साको फेदमा तपाईँको चाहिँ फोटो पनि खिचेको, त्यो पनि एउटा कुटनीति प्रस्तुत गरेको होला होइन। नेपालको संस्कृतिलाई नै हस्तक्षेप हुने खालको फिल्म बनेछ इन्डियामा, यसलाई नदिउँ चालु हुनु भनेर यहाँ प्रतिबन्ध पनि लगाएको हो नि। मान्छे त उही हो, फेरिएको छ टोपी, फेरिएको छ कालो दौरा सुरुवाल, फेरिएको छ कालो कोट होइन। वस्त्र फेरिँदैमा मान्छे फेरिन्छ, आत्मा फेरिन्छ, हृदय फेरिन्छ, स्वाभिमान फेरिन्छ। यो प्रश्नको उत्तर पनि खोज्नु पर्यो
सन् 1816मा जस्तो ग्रेटर नेपालको परिकल्पना गरिरहनु भएको छ, इङ्ल्यान्डलाई समेत बोलाउने भन्नुभएको छ,
होइन। अरे उहाँ गएर होइन, उहाँ गएर भनिसक्नुभयो त्यो बोलाएको होइन, प्रमाण भयो भने हामी गर्छौँ, हामी त्यस्तो होइन गर्छौँ, हामीले बोलाएको होइन, तेस्रो देशलाई भन्नुभएको छ।
सीमा समस्या समाधान गरौँ, प्रमाण जुटाएर समाधान गर्ने भन्नुभएको छ नि त।
अस्ति अधिवेशन गर्दा त्यही भन्नुभयो।
बालेन्द्र शाहको राष्ट्रियताप्रति शङ्का छ तपाईँलाई चाहिँ?
पछिल्लो व्यवहारले गम्भीर शङ्का उठायो। पछिल्लो व्यवहारले
बालेन्द्र शाह कुन पथमा हुनुहुन्छ त?
राष्ट्रघाती र आत्माघाती भन्दा धेरै हुन्छ होला, तर जे होस् कतिपय सन्दर्भहरू हेर्दाखेरि नर्कको ठेगाना बोकेर स्वर्गको बाटो लागेको जस्तो अनुभूति पनि कतिपय सन्दर्भमा हुन्छ।
तपाईँको अध्यक्ष हर्क साम्पाङले त बरु रवि लामिछानेलाई प्रधानमन्त्री बनाऊ भनेर प्रस्ताव गरिरहनुहुन्छ, तपाईँको चाहिँ के छ बुझाइ?
कुन सन्दर्भमा कहाँ भन्नुभयो मैले सुनेको छैन, पार्टीमा निर्णय भएको होइन।
बालेन्द्र शाहले अहिले सुशासनको निम्ति बोल्ड डिसिजन गरिरहनु भएको छ।
ठिक छ, त्यो ठिक छ, सुशासनको निम्ति
नेताहरूको सम्पत्ति छानबिन गर्ने, फाइल खोल्ने, काण्डहरूको उत्खनन गर्ने अनि पर्दाफास गर्ने।
ठिक छ, सुशासनको निम्ति चालेको कदम ठिक छ, हाम्रो समर्थन छ र सहयोग पनि हुन्छ। तर सुशासन ल्याउँछु भन्दैमा फेरि जादु चाहिँ होइन। सबै संविधानको धारा टेकेर आएको सरकारले संविधानद्वारा नै निर्देशित कानुनहरूको धारा टेकेर नै गर्नुपर्छ। हठात निर्णय गरेर पहाड खनेर मुसा फेला पार्ने भन्दा पनि पहाड खनिसकेपछि हिरै फेला परोस्। यो पनि यो तपाईँको टेलिभिजनबाट हामी जस्तो मान्छेको सुझाव त के सुन्नुहुन्छ र मेरो भावना व्यक्त गरेँ।
62-63 पछि सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने समिति नै बनाइसक्नुभयो।
ठिक छ, त्यो ठिक छ, एकदम ठिक छ, एकदम त्यो ठिक छ। र
तपाईँले पनि पूर्व सांसद पूर्व मन्त्रीको हैसियतमा सम्पत्ति विवरण बुझाउनु भयो,
बुझाइसके।
11 पन्ने फाइलमा सम्पत्ति विवरण भर्नुभयो।
17 पन्ने जस्तो लाग्छ। पहिलाको भन्दा निकै नै व्यवस्थित र टाइट छ, पहिलाको भन्दा अलिक ठुलो पनि छ।
उहाँहरूले सुशासनको क्षेत्रमा चाहिँ
तर तपाईँले भन्नुभयो सुशासनको क्षेत्रमा अर्को पनि कुरा हो, सुशासनको क्षेत्रमा जे रूपले उहाँहरूले पाइला चाल्नु खोज्नुभयो नि, प्रश्न पनि त्यत्तिकै उठेको छ। मन्त्री नियुक्ति गरेको दिनदेखि प्रश्न उठेको छ, मन्त्री नियुक्ति त्यही प्रश्न उठाएर उहाँहरू आएको हो नि त। हिजो नातावाद भयो, कृपावाद भयो, होइन, यो भएन, परिवारवाद भयो, लोकतन्त्रलाई चाहिँ परिवारतन्त्र बनाइयो, गणतन्त्रलाई परिवारतन्त्र बनाइयो भन्ने कुरा मन्त्रीमण्डल गठन गर्दाखेरि पनि कोटरीकै मन्त्रीमण्डल गठन भएको छ। एउटै मन्त्रीले गल्ती गर्दा बर्खास्त भएको छ, अर्को मन्त्रीलाई कथित राजीनामा लेखाएर छानबिन गरेर समिति बनाएर अनि गहुँत पानी छर्केर सार्वजनिक नगरी फेरि ल्याइएको छ। अनि तपाईँको चाहिँ यस्तो थुप्रै कुराहरू छन्, थुप्रै कुरा यसले प्रश्न उठाएको छ, संशय उठाएको छ, शङ्काको सुविधा पैदा गरेको छ।
तपाईँकै मित सुधन गुरुङ
अर्को कुरा तपाईँलाई भनौँ, अब अरूको सम्पत्ति छानबिन गर्ने कुरा ठिक छ, यो एकदम तपाईँको गर्नै पर्छ।
आफ्नै मन्त्रीमाथि प्रश्न उठ्दाखेरि पनि राजीनामा दिन बाध्य बनाउनु भयो।
हजुर,
राजीनामा दिएर छानबिन गरेर अनि अनुसन्धान गरेर प्रतिवेदन बुझेर क्लिन चिट पाएर पुनः गृह मन्त्रालयमा कमब्याक हुनुभयो उहाँ।
त्यो चाहिँ कर्मकाण्ड मात्रै गरियो भनेपछि त पुरानोभन्दा नयाँ के फरक भएर? पुरानोको कार्यशैली साभार नगर्नुहोस्, नितान्त नयाँ नयाँ फेरि नयाँ त्यो दिनुहोस्, आभास दिनुहोस्।
सुधन गुरुङको कार्यशैलीलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मूल्याङ्कन गर्ने बेलै भएको छैन खास भनौँ भने।
झन्डै 90 दिन हुन लागिसक्यो सरकार बनेको,
मूल्याङ्कन होइन, अब 5 वर्ष कार्यकाल हो नि त यो त। अब पुरा तपाईँको चाहिँ दुईटै बहुमतको सरकार, एक माने सरकार बहुमतको मात्रै होइन नि त यो त। त्यस कारणले समयहरू त अझै बाँकी छ र उहाँ एउटा जोस जाँगरका साथ गर्छु भन्ने हुटुटीका साथ हिँड्नु भएको छ। हिँड्दै पाइला मेटाउने काम नगरौँ,
नेताहरू जो भए पनि नछोड्ने, हाई प्रोफाइल नेता हौ या जोसुकै हुन्, दरबार हत्याकाण्ड समेत उत्खनन गर्ने भनिसक्नुभयो, छानबिन गर्ने।
काम गरेपछि इतिहासले सम्झना गरोस्। ठिक छ त, ठिक छ त, के गर्ने, अरूले नसकेको कुरा गर्नु राम्रो हो।
सुधन गुरुङलाई शुभकामनै दिनुहुन्छ।
एकदम एकदम शुभकामना छ।
धेरै नेताहरू पक्राउ परिरहेछन्, अनुसन्धान भइरहेछ, तपाईँलाई पनि कता कता झसक्क हुँदैन मुटु?
त्यो गल्ती गर्नेहरूलाई चसक हुन्छ होला, हामीलाई के चसक।
हालै मात्र नेकपा एमालेका उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरेर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेछ।
ठिक छ, न्यायपूर्ण ढङ्गले छानबिन गर्नु पर्यो, सत्य तथ्य प्रमाणका आधारमा भ्रष्टाचार ठहरिन्छ भने छोड्ने कुरै भएन।
तपाईँमाथि पनि अनुसन्धान हुँदाखेरि आपत्ति छैन।
हेत्तेरिका, मैले चाहिँ आपत्ति मान्नुपर्छ, म कानुनमाथिको मान्छे हो, म सर्वै सर्वा हो, कानुनको पालना गर्ने कानुन मुनिको यो लोकतन्त्रको गणतन्त्रको संविधान र कानुन मुनिको मान्छे होइन म। मलाई हुनुपर्छ नि, किन नहुने, मलाई चाहिँ किन नहुने?
जनता जान्न चाहन्छन् हेर्दै गर्दाखेरि तल कमेन्टमा लेखिहाल्छन्, सुदन किराँतीले पनि शवदाह गृहमा गोलमाल गर्यो, घोटाला गर्यो, त्यसमा छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्छन्।
ए यो जनताले भनेको होइन हो, नक्कली आइडीको कारखाना खोलेर, बुझ्नुभयो, नक्कली अकाउन्टको कारखाना खोलेर धन्दा गर्नेहरू धेरै छन्।
मैले तपाईँको स्टाटस लेख्छु कमसेकम 2 मिनट लाग्ने पढ्नुको लागि, लगाएको 1 सेकेन्डमा रेडिमेड उत्तर आइसकेको हुन्छ। हेर्नुहोस् है, दुईवटा मलाई आउँछ, एउटा त्यो गर्छ, अर्को क्रिस्चियन भन्छ। तपाईँलाई अख्तियारले छानबिन गरेर तपाईँको दोषीहरूमाथि मुद्दा दायर भइसकेको केस हो। जो कुरा मलाई 12 हातको टाँगोले भ्याउँदैन त मन्त्रालय सम्हाल्दाखेरि कहाँ कहाँ के के भयो सबै मन्त्रीको जिम्मा हुन्छ। मन्त्रीले कि त हस्ताक्षर गरेको हुनु पर्यो, अनि के को आधारमा त्यो तपाईँको चाहिँ हुन्छ। त्यो भए यो देशमा कुन चाहिँ मन्त्रालय र मन्त्रालयमा त तपाईँको भ्रष्टाचार भएको छैन? सबै मन्त्री जान्छन् त? जाँदैनन् नि त। अर्को क्रिस्चियन भन्छ, म क्रिस्चियन हुँदै होइन, जताबाट प्रमाणित गर्नु सक्दैन, तर क्रिस्चियनै भए पनि म नेपाली होइन, क्रिस्चियन चाहिँ नेपाली नै होइन, अनागरिक हो, अराष्ट्रिय हो। बेकारको कुरा। क्रिस्चियनको बाँच्ने अधिकार छैन यो देशमा। के के हो यो कृषिजी?
धर्म बेचुवा किराँतीको नाममा भन्छन् त, पास्टर भन्छन् त, क्रिस्चियन भन्छन् त।
कहाँ बेचेँ मैले? कहाँ बेचेँ? महाकाली बेचेँ, तपाईँको चाहिँ टनकपुर बेचेँ, कोशी बेचेँ, गण्डकी बेचेँ होला नि अरूले। मैले कहाँ लगेर धर्म बेचेछु? प्रमाणित गरेको हो नि त।
त्यसमा तपाईँको च्यालेन्ज हो, तपाईँ क्रिस्चियन होइन, प्रमाणित गरेर देखाउन तपाईँ च्यालेन्ज दिनुहुन्छ।
अब कस्तो प्रकारको देखायो भयो, प्रमाणित गरेर देखायो भने त्यो दुइटै आरोप भन्नै पर्यो क्या। पशुपतिनाथको आरोप र क्रिस्चियनको आरोप प्रमाणित गरेर देखायो भने यहीँ म झुन्डेर मर्छु ल, यहीँ फाँसीमा झुन्डिन्छु ल, यहीँ आत्मदाह गर्छु,
विद्युतीय शवदाह गृहमा पनि 1 रुपैयाँ घोटाला गर्नुभएको छैन तपाईँले, गोलमाल गर्नुभएको छैन, तपाईँ क्रिस्चियन पनि होइन।
यहीँ फाँसी, यहीँ झुन्डिनु तयार छु प्रमाणित गर भने। त्यही पशुपतिनाथ हो क्या बाबा, त्यति ठुलो तपाईँको चाहिँ सरसफाइ अभियान चलाउने त्यही पशुपतिनाथ हो क्या सित्तैमा खाएको माडेले खाएको तपाईँको चाहिँ माडवारी तपाईँको समाजसेवाले खाएको कथित समाजसेवाको नाममा फिर्ता ल्याउने मान्छे यही हो क्या। अदालतले फिर्ता गरिदिइसक्यो अहिले। त्यही तपाईँको चाहिँ हो क्या तपाईँको चाहिँ यो पशुपतिनाथमा संस्कृत विश्वविद्यालय खोल्ने प्रस्ताव गर्ने मान्छे म हो क्या, म हो नि। त्यही पशुपतिनाथलाई एउटा धार्मिक सांस्कृतिक कुटनीतिको एउटा ठुलो तपाईँको चाहिँ ठुलो एउटा तपाईँको आधारको रूपमा प्रस्तुत गर्ने, सार्वजनिक रूपमा अपिल गर्ने म हो नि त। भयो होला नि त थुप्रै थुप्रै तपाईँको चाहिँ मभन्दा जान्ने मान्ने, पशुपतिमै आस्था राख्ने, घोप्टिने होइन, जलरी चढाउने, फुल चढाउने, माला चढाउने भयो होला नि त मन्त्री। गरेन किन? गर्नु खोजेको त मैले त थिएँ नि त। त्यही पशुपति होइन म मन्त्री हुँदाखेरि टल्किएको थियो, त्यही पशुपति होइन आज पनि खुट्टा राख्नु सकेको छैन।
त्यस भए निराधार आरोप हो। क्रिस्चियन व्यक्ति संस्कृति मन्त्री भयो, शवदाह गृहमा भ्रष्टाचार गर्यो,
भनिसके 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 प्रमाणित गरेर देखायो, प्रमाणित गरेर देखायो भने, प्रमाणित गरेर देखायो भने तपाईँको स्टुडियोमा डोरी लगाएर झुन्डिन्छु। यही कुरा यही काटेर लगाइदिनुहोस् त।
अनुसन्धान भएर क्लिन चिट पनि पाउन चाहनुहुन्छ होइन तपाईँ? अहिले जसरी विष्णु पौडेलमाथि अनुसन्धान भइरहेछ पक्राउ गरेर, अनुसन्धानको राडार जनार्दन शर्मादेखि प्रचण्डदेखि प्रचण्ड परिवारदेखि सुदन किराँतीसम्म जाँदैछ भन्दैछन्।
केमा अनुसन्धान? के बारेमा अनुसन्धान? के बारेमा होइन, न के को बारेमा छानबिन? राडर के को बारेमा? राडर
भ्रष्टाचार गरेको, अनियमितता गरेको, अकुत सम्पत्ति आर्जन गरेको,
कुन कुन केमा भ्रष्टाचार? केमा भ्रष्टाचार?
विद्युतीय शवदाह गृह लगायत मन्त्री पदमा हुँदाखेरि पदको दुरुपयोग गरेको भनेर
ए बाबा भनिसकेन, प्रमाणित भयो भने म हो नि त्यहाँ तपाईँको चाहिँ केही तपाईँको चाहिँ प्रचार गरेर भात तरकारी जुटाउनेहरूले प्रचार गरेपछि मन्त्रीलाई गएर मैले छानबिन गरी पाऊँ भनेर माग गर्ने मान्छे त म हो। कुन चाहिँ मान्छेले त्यसरी माग गर्छ मैमाथि छानबिन होस् भनेर? यो नैतिकता देखाओस् त, यो साहस देखाओस् त। यही कुरा जहिले तहिले गिजोल्नु, यो स्टुडियोमा आउँदा जहिले तहिले मैले यसको स्पष्टीकरण दिनु।
आखिर अनुसन्धान भइहाल्छ भनेर झस्किनु भएको त होइन नि, पहिल्यै चुनौती दिनुभएको त होइन नि।
अनुसन्धान के हुने? केमा अनुसन्धान भइसकेको छ, यो भइसकेको छ। 16-17 जनालाई मुद्दा लागेर अहिले तपाईँको चाहिँ मुद्दा सायद फैसला पनि भइसक्यो। अनि मलाई लागेको मुद्दा लाउनु पर्ने कारण छ, सम्बन्ध छ। जे पाए त्यही बोल्ने कि नेपालमा कुनै नैतिकता पनि नचाहिने, कुनै प्रमाण पनि नचाहिने, कुनै इज्जत लाज शरम पनि नहुने। हुन त इज्जत भए पो बेइज्जत हुन्छ भन्थ्यो, खर्च हुने पैसा हुनेको खर्च नहुनेको के हुन्छ, इज्जत हुनेको बेइज्जत हुन्छ।
सुदनजी, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जारी छ। महाधिवेशनमा प्रश्न उठिरहेछ सङ्घीयताको सन्दर्भमा। बालेन्द्र शाह सङ्घीयताको विषयमा हेर्ने दृष्टिकोण, रवि लामिछानेको अर्को दृष्टिकोण अनि डाक्टर स्वर्णिम वाग्लेको अर्को दृष्टिकोण।
तपाईँहरूको बुझाइ चाहिँ के हो?
चितवनको महाधिवेशनबाट गम्भीर वैचारिक विचलन रासपामा देखियो। तीन शीर्षस्थ नेताको तीनटा बाटो देखियो। अब तपाईँको चाहिँ मौका छोपुवा जस्तो पनि यो पार्टी देखियो। फेरि निर्वाचनमा जाँदाखेरि जे बाचापत्रमा भनिएको थियो दोहोरो अर्थलाई जता पनि अर्थ लाग्नु मिल्ने त्यस्तो थियो बाचापत्रमा लेखिएको। त्यो बाचापत्रलाई जता अर्थ लाउनु पनि मिल्थ्यो। र जनकपुरको चुनावी सभामा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले अब जनकपुरको मान्छेहरू काठमाडौँ आउँदा स्वयम्भूनाथ पूजा गर्नु, पशुपतिनाथमा दर्शन गर्नु, चिडियाखाना हेर्नेदेखि लिएर भ्रमणको निम्ति आउने हो, सम्पूर्ण अधिकार यहीँ दिन्छ भनेर त्यही विश्वासले मधेसको जनताले भोट दिएको हो कि होइन? हो कि होइन? हो। नम्बर एक। आज अधिवेशनमा जाँदाखेरि के भयो भन्दा पार्टीको सभापतिले प्रस्तुत गरेको दस्तावेजमा पुनर्संरचना सङ्घीयतालाई गरिन्छ भनेको छ। अनि डाक्टर स्वर्णिम वाग्ले वर्तमान तपाईँको चाहिँ अर्थमन्त्री तथा पार्टीको उपसभापति होइन,
अर्थमन्त्री निर्विरोध भइसक्नुभयो फेरि पनि,
उहाँले पहिला पनि थियो अहिले पनि हुनुभयो, उहाँले प्रस्तुत गर्नुभएको दस्तावेजमा खारेजीको कुरा छ। अनि दुइटै कुरा आपसमा परस्पर विरोधी जस्तो पनि छ, तर पास भयो क्या। दुइटामै एउटा पास हुनुपर्ने होइन, दुइटै पास भयो। कस्तो खालको पार्टी होला यो?
भनेपछि उहाँहरू सङ्घीयता विरोधी पार्टीमा दर्ज हुनुभयो।
तीन पार्टी पर्पनु, तीन नेता शीर्षस्थ तीनटा बाटोमा लाग्यो। यसको निश्चित गन्तव्य देखिएन, दिशा फरक देखिए। के पुर्याउँछ त गन्तव्यमा? अब उहाँहरूको तर्क के छ भने खर्च बढी भयो अरे। खर्च बढी भयो कि घटी भयो भनेर सङ्घीयता राखेको होइन क्या। नेपालको समाजलाई एकताको सूत्रमा बाँध्नको निम्ति सङ्घीयताको आवश्यक परेको हो नेपाललाई। अझ नेपालमा त सङ्घमा चाहिँ चारवटा मन्त्रालय मात्रै राख्दा हुन्छ, अर्थ, परराष्ट्र, सुरक्षा र भौतिक पूर्वाधार एउटा राखेर ठुल्ठुलो तपाईँको चाहिँ राष्ट्रिय गौरवको योजना मात्रै यहाँबाट हेर्ने, सम्पूर्ण अधिकार प्रदेश र तल दिएर पठायो भने
तपाईँहरूको पार्टीले संसदमा स्पष्ट बहुमत ल्यायो भने, 2/3 ल्यायो भने चाहिँ यस्तो गर्नुहुन्छ?
हामी छलफल गर्छौँ। यो त हाम्रो पार्टीले पारित गरिसकेको छैन कि, यो मेरो कुरा हो। त्यसो भएपछि तलको मान्छेको भावना तलैकोले बुझ्छ क्या। भ्रष्टाचारलाई दह्रोसँगले रोक्ने, सम्पूर्ण अधिकार तल दिने, यो सामन्ती केन्द्रीकृत सत्ता जस्तो गर्नु हुँदैन। सङ्घीयको त्यो भावना पनि होइन, सङ्घीयताको भावना पनि होइन, नम्बर एक। तर खर्च भयो भन्ने सन्दर्भमा फेरि मेरो अर्को कुरा छ, खर्च चाहिँ घटेको छ। कसरी घटेको छ तपाईँलाई म प्रमाण दिउँ।
भन्नुहोस्।
प्रमाण के दिन्छु भने पञ्चायतकालमा पञ्चायत थियो, तपाईँ त त्यतिखेर सानै थियो, थाहा पनि थिएन होला। मैले पनि पञ्चायत त्यति धेरै थाहा पाउँदिनँ, अलिअलि हेरेको छु। पञ्चायत थियो, त्यो पञ्चायतमा के थियो त्यति धेरै थाहा छैन, वडा अध्यक्ष चुनावमा उठेकोसम्म मात्रै थाहा छ। तर पञ्चायत नै 2046 को प्रजातन्त्रमा साभार गरियो, पञ्चायतलाई गाविस बनाइयो, यति हो। त्यो एउटा गाविसमा 9वटा वडा थिए। त्यो 9वटा वडामा 9वटा अध्यक्षहरू हुन्थे र 4-4 जना सदस्यहरू हुन्थे। 9 पञ्चे 45 जना त 9वटा वडामा एउटा गाविसमा थियो। त्यसपछि पञ्चप्रधान र उपप्रधानको ठाउँमा अध्यक्ष र उपाध्यक्ष राखेर 47 जनाको सभा बनायो। एउटा आजको त्यो गाविस वडा भएको छ, त्यो वडामा 47 जना तपाईँको चाहिँ प्रतिनिधि थियो, आज 5 जना मात्रै छ। बुझ्नुभयो त, आज 5 जना मात्रै छ। त्यस कारणले त्यो बेला तपाईँको कति थिएछ गाविस भने पञ्चायत या गाविस 3925वटा गाविस थियो, जहाँ प्रतिनिधिहरू 1,88,400 प्रतिनिधिहरू थिए। आज स्थानीय तह 753 छ, जहाँ तपाईँको चाहिँ 33,715 जना मात्रै प्रतिनिधिहरू छन्। भनेपछि खर्च घट्यो कि बढ्यो?
भनेपछि सङ्घीयता बोझ होइन
होइन, खर्च घट्यो कि बढ्यो?
सिधा भन्दाखेरि।
यही उहाँ नै हुनुहुन्छ तपाईँको अर्थमन्त्री। खर्च त त्यो बेला भन्दा यो बेला घटेको छ भनेर तथ्य देखाउँदाखेरि हो भनेर स्वीकार्नु भएको छ।
सुदन किराँतीजी, तपाईँको पार्टीले प्रधानमन्त्री तोकिसक्यो, कोशी प्रदेशको मुख्यमन्त्री तोकिसक्यो, धरान उपमहानगरपालिकामा मेयर चाहिँ कसलाई उठाउँदै हुनुहुन्छ?
तोकेको छैन हौ, पार्टीले आधिकारिक निर्णय गरेर तोकेको छैन। यी कुराहरू बेला बखतमा आएको सन्दर्भहरूमा व्यक्त भएको कुराहरूलाई नै मान्छेले अनुमान गरेको हो, अनुमान गरेको, पार्टीले तोकेको छैन।
निर्णय गरेर।
काठमाडौँ महानगरपालिकामा चाहिँ कसलाई देख्न चाहनुहुन्छ?
देखाउला नि त त्यो बेला।
चर्चा भइरहेछ अहिले श्रृङ्खला कतिवटा अर्को तर्फबाट।
ऋषि थपलिया पनि हुनसक्छ, तपाईँको पनि यता घर जग्गा त छैन होला, तर धादिङमै होला। यहाँ त घर जग्गा चाहिन्छ फेरि स्थानीय तहमा, किनिराख्नुहोस् एक टुक्रा। तपाईँ जस्तो चर्चित मान्छे उठ्नु पनि पर्ने हुन्छ।
सुदनजी, स्वतन्त्र नागरिक अभियान ऋषि धमलाले चलाउनु भएको छ।
ठिक छ, बधाई छ, शुभकामना छ उहाँलाई।
अब तपाईँहरूबाट सम्भव भएन, उहाँ पनि राजनीतिमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
ठिक छ, राजनीति गर्ने संविधानले व्यवस्था गरेको अधिकार हो, सबैलाई बराबर छ।
हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.